अहिले हामीलाई चाहिएको चाहिँ समाजवाद हो कि अहिले हामीलाई चाहिएको क्यापिटलिजम हो? अहिले हामीलाई चाहिएको क्यापिटल हो। एकपटक तेङ सियाओपिङले के भन्थे भने क्यापिटल क्यापिटल भन्दाखेरिमा उहाँलाई त पुँजीवादी पन्थी भनेर आरोप लगाइदिए। तपाईँलाई यो लाज लाग्छ भने फाइनान्स भन्नुहोस् न, कुरा चाहिँ एउटै हो भन्नुहुन्थ्यो। फाइनान्स भन्नुहोस् न, कुरा त एउटै हो, चाहिए त पैसै छ, वित्त। तपाईँले हुँदै नभएको कुरातिर धेरै चिन्ता गर्नुभयो, गर्नुपर्ने काममा चिन्ता गरेनौँ हामीले। मार्क्सले एउटा कुरा भन्थे, त्यो के भने समाजवाद त आउँछ आउँछ, तपाईँहरूले केही गर्नै पर्दैन। किन भन्दा हरेक समाजको मृत्यु आफैले लिएर आउँछ। मान्छेको मृत्यु पनि छ, प्रकृतिको पनि छ, सबैको छ, प्रणालीको पनि छ। त्यो कसरी आउँछ भन्दा क्यापिटलिजमभित्र दुईटा वर्ग हुन्छ। के के हुन्छ? पुँजीपति र कामदार। कामदार के चाहन्छ? आफ्नो सुविधा बढाउन चाहन्छ। मेरो तलब बढोस्, मेरो सुविधा बढोस्, मेरो पेन्सन बढोस्, मलाई फेरि फलानु कुरा होस् आदि। पुँजीपति के चाहन्छ? मेरो नाफा बढोस्, मेरो फलानु होस् आदि भन्छ। पुँजीपतिले मजदुरसँग कम्प्रोमाइज गर्दै जानु पर्यो, समाजवाद बढ्दै जान्छ। पुँजीपतिले नाफा चाहिँ बढी आर्जन गर्दै गयो भने पुँजीवाद हाबी हुँदै जान्छ। अहिले हामीलाई चाहिएको के? पहिला क्यापिटल सिर्जना गर्नुपर्ने थियो। क्यापिटल नआइकन समाजवाद आउँछ? विगतमा हामीले होल सरकारमा बसेर सारा काम गरुन्जेल हामीले के गरेनौँ भन्दा हामीले क्यापिटल सिर्जना गर्ने र त्यो नआइकन इम्प्लोइमेन्ट सिर्जना हुन्थ्यो। हामी हडताल गर्न मात्रै सिकायौँ, बनाउन सिकाएनौँ। अधिकारको सिकायौँ, ल्याउन सिकाएनौँ, खालि वितरण मात्रै गरेर बस्यौँ। तपाईँले कुनै शास्त्रीय समाजवाद र मार्क्सवादका शास्त्रमा चीन जस्तो देशमा चाहिँ ज्याकमा जस्तो चाहिँ ठुला पुँजीपति हुन्छ भने सुन्नु भएको छ? तर त हामीले देखेका छौँ नि, किताबमा नलेखेका कुरा चाहिँ सही हुन्छ र? व्यवहार नै सबभन्दा हो नि। मैले what is economics भन्दा मलाई एक ठाउँ मैले जवाफ दिएको थिएँ, that is the human life भनेको थिएँ। मान्छेको जिन्दगी हो, किताब होइन। जिन्दगी परिवर्तन भएपछि अर्थशास्त्र सबै चेन्ज हुन्छ, अर्थशास्त्रका सिद्धान्त चेन्ज हुन्छ, त्यसमा लेखेका विचार चेन्ज हुन्छन्, सबै चेन्ज हुन्छ। किन? मान्छेको जीवन चाहिँ गतिशील छ, किताब चाहिँ गतिशील हुँदैन। एकचोटि तपाईँले लेखेर छोडिदिनु भयो भने 200 वर्षसम्म त्यही मात्रै रहन्छ। किताबमा लेखेको जस्तो जिन्दगी स्ट्याटिक भएर बस्छ, स्थिर भएर। त्यस कारणले हामीले यो काम गरेनौँ। चीनले मार्केट इकोनोमी हालेर समाजवाद जोगायो, युरोपले समाजवाद हालेर क्यापिटलिजम जोगायो। हामीले त यो काम केही पनि गरेनौँ, नथिङ। समाजवादको नारा लगायौँ, न समाजवाद न पुँजीवाद न इम्प्लोइमेन्ट। त्यस कारणले हामीले पहिलो कुरा हाम्रो डेस्टिनेसन यस्तो हुनु अनिवार्य थियो, हाम्रो भाग्य यस्तै हुन्थ्यो, हामीले केही गरेनौँ। अनि यसलाई बदल्नुपर्छ, हाम्रो कन्सेप्टमा बदल्नुपर्छ। दोस्रो, क्यापिटलिजमले के, मार्क्सले भनेको कुरा के थियो? तपाईँले धेरै घन्टा लाएर काम गर्ने कि धेरै नतिजा ल्याउने कि थोरै घन्टामा धेरै नतिजा दिने? धेरै घन्टा लगाएर काम गर्यो भने त्यसलाई एब्सोल्युट सरप्लस भन्छ। 10 घन्टा लगाएर काम गरायो, धेरै घन्टा काम गर्यो भने कामदारले धेरै नतिजा दिन्छ भन्ने पुरानो धारणा हो। 4 घन्टामा काम झार्ने, त्यसको सट्टा मेसिनबाट काम गराउने, टेक्नोलोजीको डेभलप गरेर, त्यसलाई भन्छ रिलेटिभ सरप्लस। अहिले now artificial intelligence is the relative surplus. सबै काम कसले गर्ने भयो? मेसिनले गर्ने भयो, त्यसले ओभर प्रफिट निकाल्ने भयो। क्यापिटलिस्टहरू निरन्तर रिनोभेट गरी के अरे इनोभेट गरिरहेछन्, खोजी गरिरहेछन् कसरी बढी मुनाफा कमाउने। किन मजदुरलाई तलब धेरै बढाउँदै गएपछि त उसको प्रफिट घट्दै जान्छ। प्रफिट घट्ने बित्तिकै एकुमुलेसन अफ the चाहिँ क्यापिटल भएन भने क्यापिटलिजम बाँच्दैन।
त्यो मर्छ। त्यसलाई बचाउने के उपाय छ? निरन्तर नयाँ प्रफिटको खोजी, नयाँ इस्युको खोजी, नयाँ क्षेत्रको खोजी। मार्क्सले के भनेको थिए? पहिले जेनोवामा, प्राचीन भेनिसमा चाहिँ क्यापिटलिजमको सेन्टर थियो, त्यसपछि एम्स्टर्डममा आयो, त्यहाँबाट लन्डनमा सर्यो क्यापिटल, अहिले अमेरिकामा छ भन्थ्यो उसले, पछिल्लो समय चाइनामा सर्यो, अहिले अब इन्डिया र अरू देशमा जाँदैछन्। किनभने जहाँ पैसा छ त्यहाँ जान्छ क्यापिटल, क्यापिटलिस्टहरू। ऊ नयाँ कुरा सर्च गरिरहेछ, हामी चाहिँ उही पुरानो कुरामा अडेर बसेका छौँ। त्यस कारणले हामी सृजनशील भन्ने गफ मात्रै गऱ्यौँ, सृजनशील कहिल्यै भएनौँ। नोबल हरारीले के भन्छन् भने कम्युनिस्टहरूमा एउटा ठुलो भ्रम छ, वर्ग सङ्घर्ष हामीले मात्रै पढेका छौँ भन्ने उसलाई थाहा छ। सबभन्दा धेरै वर्ग सङ्घर्ष पढ्ने र बुझ्ने चाहिँ क्यापिटलिस्ट छ, त्यसले ठटाएको ठटाइ छ भन्छन्। आजलाई पनि मदुरोलाई बोकेर हिँडिरहेछ, इरानमा त्यो आक्रमण गरिरहेछ, उसले क्लास स्ट्रगल राम्ररी बुझेको छ। हामी चाहिँ हामी बुझेका छौँ भनेर मख भएर बसेका छौँ, किन हामीले क्लास स्ट्रगल हामी किताब पढिरहेछौँ, उसले जिन्दगीमा यथार्थ रूपमा चाहिँ त्यसलाई उतारेको छ। हो, यही कुरामा हाम्रो मिस्टेक भयो। अब यो पुँजी र मुनाफाको यो क्यारेक्टर जीवित भएसम्म क्रान्तिको सम्भावना जहिले पनि हुन्छ। त्यसको नाम बदलिएला, स्वरूप बदलिएला, तरिका बदलिएला। जर्मनीमा पहिलो कम्युनिस्ट पार्टी बन्यो पेरिस कम्युनको अन्तपछि, त्यसको नाम के थियो? जर्मन सामाजिक जनवादी मजदुर पार्टी। रुसको पहिलो पार्टीको नाम के थियो? रुसी सामाजिक जनवादी मजदुर पार्टी। लेनिनले बनाएको पार्टीको नाम के हो? रुसी सामाजिक जनवादी मजदुर पार्टी। कहीँ कम्युनिस्टको नाम थिएन। त्यसैले क्रान्ति गर्यो 1917मा। अनि 1918मा कम्युनिस्ट पार्टी, रुसी कम्युनिस्ट पार्टी बोल्सेविक भन्ने 18मा मात्रै नाम राखे। लेनिनले के भनेर लेखे एउटा थेसिस भने, जस्तो उद्देश्य छ त्यस्तै नाम हुनुपर्छ भनेर एउटा थेसिस लेखेर 18मा चाहिँ क्रान्ति गरे। त्यसले होइन, क्रान्ति सामाजिक जनवादी मजदुर पार्टीले गर्यो, तर नाम पछि लेखियो। त्यसपछि जन्मिया जति मैले संसारमा कम्युनिस्ट पार्टीको नाम लेखेँ, त्योभन्दा अगाडि जन्मिया पार्टीले आफ्नै नाम लेखे। वर्कर्स पार्टी अफ कोरिया अहिले पनि छ नि उत्तर कोरियामा। त्यसमा नाम मेजर कुरा हुँदो रहेछ। तपाईँ काममा जानुहोस्, सारमा जानुहोस्। हिजै पनि तपाईँले किन भूमिगत भयो? खुला हुँदा ठटाउँछ भनेर त हो नि, पक्रिन्छ भनेर होइन। सो मेनी वे नि, तरिका त छ नि त। तपाईँले परिस्थिति अनुसार आफ्ना कतिपय नीतिगत कुरा परिवर्तन गर्नु पर्ला, सङ्गठनका संरचना परिवर्तन गर्नु पर्ला, तरिका परिवर्तन गर्नु पर्ला, तर सम्भावना छ। तर होइन केही पनि गर्दिनँ भनेर म गणेश मानले भने जस्तै हाम्रो प्रदीप गिरीले चाहिँ संसदमा एउटा भाषण गरेका थिए क्या, उताबाट रेल आयो अरे, गणेश मानजी चाहिँ तँ हट्ने कि म हट्ने भनेर बसेर। अब रेल त गणेश मानलाई चाहिँ कुरेर बस्दैन थियो। हामी पनि त्यस्तै भयो भने के हुन्छ? कमजोर यत्र भारी छन्, केही पनि म कहाँ सट्ने हो र, म छोड्ने हो र भनेर भनेपछि के हुन्छ? म यहीँ उभिन्छु भन्यो भने के हुन्छ? त एउटा त सिद्धिन्छ, सिद्धिँदैन। कोसँग को सिद्धिन्छ? कमजोर सिद्धिन्छ, बलियो त बलियो बाँच्ने हो। त्यस कारणले कमजोरी करेक्सन गर्नु पर्यो, उपाय छ।